स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र आज म तपाईहरुको लागि महत्त्वपूर्ण सामान्य ज्ञानको एउटा भिडियो लिएर आएको छु। र आजको भिडियोमा नेपालको इतिहास, भूगोल, भाषा, कला, साहित्य तथा धर्म संस्कृतिसँग सम्बन्धित केही नयाँ, केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। र आजको सामग्री लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि महत्त्वपूर्ण हुनेछ। आज पहिलो प्रश्न छ, सोमवंशी प्रथम राजा कसलाई मानिन्छ? सजिलो प्रश्नबाट सुरु गरेको छु। निमिष हुन्। सोमवंशी प्रथम राजा निमिष। प्राचीन नेपालको कुन काललाई स्वर्णयुग भनेर चिनिन्छ? प्राचीन नेपालको लिच्छवी काललाई स्वर्णयुग भनेर चिनिन्छ। प्रश्न नम्बर 3 मा छ, मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी कहाँ थियो? मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी भक्तपुरमा थियो, भक्तपुर हो। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, गोर्खाली फौजीले किर्तिपुरमाथि दोस्रो आक्रमण कसको नेतृत्वमा गरेका थिए? पहिलो आक्रमणमा काजी कालो मण्डेको निधन भएको थियो भने दोस्रो आक्रमण सूर्य प्रताप शाहको जुन नेतृत्वमा गरेका थिए, उनको आँखा फुटेको थियो जुन युद्धमा। र प्रश्न नम्बर 5 मा छ, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कसको पालामा भएको थियो? सजिलो प्रश्न छ, चन्द्र शमशेरको पालामा हो। जनकपुरमा बमकाण्ड कहिले भयो? विश्व 2018 साल माघमा। नेपाल र भारतबीच टनकपुर सन्धि कहिले भयो? यो हो विश्व 2052 माघ 15 मा नेपाल सरकार र भारत सरकारबीच टनकपुर सन्धि भएको विश्व 2052 माघ 15 मा। नेपाल र चीनबीच इन्धन सम्झौता कहिले भयो? विश्व 2072 कार्तिक 11 गते भएको हो। नेपाल र चीनबीच इन्धन सम्झौता त्यति बेला भारतले नेपालमा नाकाबन्दी गरेको थियो। अर्को प्रश्न छ 9 नम्बरमा, नेपालको सबैभन्दा बढी हिमस्रोत भएको नदी कुन हो? सबैभन्दा बढी हिमस्रोत भएको नदी दुधकोशी हो। महत्त्वपूर्ण प्रश्न हो यो पनि। प्रश्नहरू आज मैले 40वटा प्रश्न लिएर आएको छु सामान्य ज्ञानसँग सम्बन्धित। ताप्केको लागि विभिन्न सामानको लागि विभिन्न ठाउँहरू प्रसिद्ध छन् र ताप्केको लागि कुन ठाउँ प्रसिद्ध छ त भन्दाखेरि यो वीरगञ्ज हो। ताप्केको लागि प्रसिद्ध स्थान वीरगञ्ज। मकाली हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? मकाली हिमाल कुन हिम श्रृङ्खलामा पर्छ त भन्दाखेरि यो चाहिँ कुम्भकर्ण हिम श्रृङ्खलामा पर्छ। फुलचोकी तथा शिवपुरी पहाडी प्रदेशको कुन क्षेत्र अन्तर्गत पर्छ? फुलचोकी तथा शिवपुरी पहाडी प्रदेशको कुन क्षेत्रमा पर्छ? पहाडी प्रदेशलाई विभिन्न क्षेत्रमा बाँडिएको छ, 3 क्षेत्रमा बाँडिएको छ, तपाईँलाई थाहा छ। र फुलचोकी तथा शिवपुरी पहाडी प्रदेशको यिनीहरू पहाडी प्रदेशको महाभारत श्रेणी अन्तर्गत पर्छन्। प्रश्न नम्बर 13, भाबर प्रदेशको औसत चौडाइ कति छ? भाबर प्रदेशको औसत चौडाइ छ 8 देखि 10 माइल छ। प्रश्न नम्बर 14, न्यानो समशीतोष्ण हावापानीको विशेषता के हो? ग्रीष्ममा न्यानो र शिशिरमा बढी ठन्डा हुने विशेषता नै यही हो न्यानो समशीतोष्ण हावापानीको। भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश मधेस प्रदेशको कुल क्षेत्रफल कति छ? हो, यो चाहिँ 9661 वर्ग किलोमिटर छ, 9661। सबैभन्दा बढी वडा भएको उपमहानगरपालिका कुन हो? सबैभन्दा बढी वडा भएको उपमहानगरपालिका चाहिँ बाराको कलैया हो। प्रश्न नम्बर 17 मा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सबैभन्दा सानो नगरपालिका कुन हुन्? कुन कुन हुन्? सजिलो प्रश्न छ। दाङको घोराई सबैभन्दा ठुलो भने सबैभन्दा सानो बाँकेको नेपालगञ्ज हो। त्यसै गरी प्रश्न नम्बर 18 मा सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? चाहिँ धादिङ हो, तपाईँलाई थाहा छँदैछ। समशीतोष्ण सदाबहार कोणधारी जङ्गलमा कस्ता वनस्पति पाइन्छन्? जस्तै समशीतोष्ण सदाबहार कोणधारी जङ्गलमा बेतबास, बाँस, उत्तिस, भोजपत्र जस्ता जुन वनस्पतिहरू रुखहरू पाइन्छन्। गाईघाट, उदयपुरको गाईघाट कुन नदीको किनारमा अवस्थित छ? चाहिँ त्रियुगा नदीको किनारमा अवस्थित छ, त्रियुगा नदीको। प्रश्न 21, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ त? श्रीमद् भागवत भनेको यो चाहिँ महाभारतको भीष्म पर्व अन्तर्गत पर्छ। धृतराष्ट्रलाई महाभारतको युद्धको वर्णन कसरी सुनाएका थिए? धृतराष्ट्र अन्धा थिए होइन, उनलाई महाभारतको युद्धमा के कस्तो भएको छ भनेर यो वर्णन सुनाएको कसले हो त भन्दाखेरि पनि सञ्जयले हो, सञ्जय। कुबेरको बगैँचालाई के भनिन्छ? सजिलो प्रश्न छ, चैत्ररथ भनिन्छ। वाल्मीकि ऋषिको नाम के थियो? वाल्मीकि ऋषिको वास्तविक नाम चाहिँ रत्नाकर थियो, रत्नाकर। प्रश्न 25, यजुर्वेदका कति शाखा छन्? यजुर्वेदमा 101 शाखा छन्।
सिखहरूको पवित्र पन्छी के हो? सिखहरूको पवित्र पन्छी बाज हो। भद्रादिवास भवन कसले निर्माण गर्न लगाएका थिए? भद्रादिवास भवन राजा नरेन्द्रदेवले पालामा बनेको हो, उनकोले बनाएका हुन्। भगवान शिवले पिएको विषलाई के भनिन्छ? भगवान शिवले विष पिएका थिए, जुनलाई भनिन्छ कालकुट भनिन्छ। 29 नम्बर प्रश्न छ, बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरी कीर्तिमान राख्ने पर्वतारोही को हुन् त? भन्दाखेरि उनी आङ्ग्रिता शेर्पा हुन्, आङ्ग्रिता शेर्पा। प्रश्न नम्बर 30 मा गौतम हिमाल कुन जिल्लामा अवस्थित छ? गौतम हिमाल डोल्पा जिल्लामा अवस्थित छ। धार्मिक तथा धार्मिक स्थल पाथिभरा देवीको मन्दिर कति मिटर उच्चमा छ? जुन ताप्लेजुङमा छ। यो चाहिँ पाथिभरा देवीको मन्दिर, पाथिभरा मन्दिर 3794 मिटर उचाइमा छ। प्रश्न नम्बर 32 मा नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? नेवारी भाषा चाहिँ यो चाहिँ चिनिया तिब्बती भाषा परिवार अन्तर्गत पर्छ। प्रश्न 33 मा राजेश्वरी खण्डकाव्य कसको कृति हो? राष्ट्रकवि माधव प्रसाद घिमिरेको यो खण्डकाव्य हो राजेश्वरी भन्ने। प्रश्न 34 मा कवि माधव प्रसाद घिमिरेलाई कुन विश्वविद्यालयले महाविद्यावारिधि उपाधि दिएको थियो? भन्दाखेरि यो चाहिँ त्रिभुवन विश्वविद्यालयले उनलाई डाक्टर अफ लेटर्स होइन महाविद्यावारिधि उपाधि दिएको थियो। प्रश्न 35, गुणकेशरी कुन साहित्यकारको प्रथम कृति हो? गुणकेशरी चाहिँ यो चाहिँ भवानी भिक्षुको प्रथम कृति हो। सङ्गीत शिरोमणि कसको उपनाम हो? सङ्गीत शिरोमणि भनेर यज्ञराज शर्मालाई चिनिन्छ। प्रश्न 37, साहित्यकार हरिभक्त कटुवालको उपनाम के हो त भन्दाखेरि उनको उपनाम प्रभासी। साहित्यकार हरिभक्त कटुवालको उपनाम प्रभासी। सत्यमोहन जोशीले पहिलोपटक मदन पुरस्कार कहिले प्राप्त गरेका थिए? उनले विश्व 2013 सालमा पहिलोपटक मदन पुरस्कार प्राप्त गरेका थिए। 39 मा मदन पुरस्कार पाउने पहिलो उपन्यास कुन हो? मन हो, विश्व 2013 हो भने पहिलो उपन्यास मन। त्यसै गरी थामी जातिको मूल थलो कुन कुन जिल्लामा रहेको छ? थामी जातिको मूल थलो चाहिँ दोलखा, सिन्धुपाल्चोक र रामेछापमा रहेको छ। आजलाई प्रश्न यति नै। अर्को दिन म फेरि तपाईँको लागि यस्तै नयाँ समसामयिक तथा अन्य रोचक सामान्यका प्रश्न लिएर आउनेछु। धन्यवाद।